केही दिन अघि चाहिँ म र मेरो साथीहरू हाम्रो घरदेखि माथि लेक साइडतिर घुम्न गएको थियौँ र त्यस दिन हामीले के के खायौँ, कहाँ घुम्यौँ र हामीले साथमा बिताएको रमाइलो पलहरू देखाउँदैछु है त। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my mini vlog. आज चाहिँ म र मेरो दुईजना बेरोजगार साथीहरू जाँदैछौँ हामी जन्मेको, खेलेको र हुर्केको ठाउँ तर कहिले पनि नगएको गाउँ सिमखोला। अलि अगाडि के पुगेको थियौँ, धन्न गोरुले लखेटेन। आज त गोरुले हामीलाई उडाउने सोचमा रहेछ, धन्न बल्ल तल्ल कताबाट बच्यो यार गाइज। गोरुबाट त जसो तसो बच्यो, यो गर्मीबाट कसरी बच्नु हो? हामी तिनटाको त यहाँ हालत खराब भइसक्यो भने झन् त्यही माथि मैले यो बाक्लो खालको सर्ट लगाएको छु, त्यसैले गर्दा पनि मलाई एकदमै धेरै गर्मी भइरहेको छ। अनि एकछिनमा चाहिँ मिरा साथीको घर गएर मैले चाहिँ उनको टी सर्ट लगाएँ। हल्का पर पुगेर हामीले एउटा धारामा हातमुख धोएर हाम्रो यात्रालाई जारी राख्यौँ र यो मन लोभ्याउने दृश्यलाई एकछिन आनन्दसँग हेरेर हामीहरू फेरि अगाडि बढेर प्रकृतिलाई निहार्न थाल्यौँ। त्यसपछि चाहिँ हामीले एउटा पसलमा गएर केही खानेकुराहरू किनेर अलि अगाडि गएको त बाख्राहरूको बथान देख्यौँ र हाम्रो अर्को साथी प्रदीपलाई पनि त्यहीँ देख्यौँ। उनी चाहिँ अहिले हतारमा रहेछन्, त्यसैले गइहाले। हामीले चाहिँ अघि नै ल्याएको खानेकुराहरूलाई यस पुलको छेउमा आएर खायौँ। नास्ता खाइसकेपछि चाहिँ हामीहरू घट्ट हेर्न आयौँ। हजुरहरू मध्ये चाहिँ कसले घट्टमा पिठो पिस्न आउनु भएको छ कमेन्ट गर्नुहोला। यता घट्टको साइडमा चाहिँ एउटा सानो पोखरी रहेछ। पोखरीमा आएर लुगा खोलेर हामीहरूले चाहिँ यहाँ पौडी खेल्न लाग्यौँ र केही समय बितायौँ। अनि हजुरहरूलाई यसको फुल भ्लग हेर्न मन छ भने मैले युट्युबमा अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।